जस्तो कि स्कुलमा पनि जस्तो कि नानीहरूलाई प्रोत्साहन गर्नको लागि है टेक्नोलोजीको ठुलो रोल हुनुपर्छ भने जस्तो, किनकि अहिले धेरै है टेक्नोसँग है यति फेमिलियर भइरहेछ नानीहरू। र के लाग्छ कि भोलिको दिनमा सरकारी स्कुलहरूमा पनि सब टेक्नोलोजीको सही सुविधाहरू हुने, डिजिटल क्लासरुमहरूको लागि है सरकारी स्कुलतिर काम गरिराख्ने होइन, र जति पनि छन् होइन उहाँहरूको लागि चाहिँ जस्तो कि हामीले दिल्लीमा हेऱ्यो भने दिल्लीले ठुलो एउटा इक्जाम्पल खडा गरिरहेको छ स्कुलमा, सरकारी स्कुलमा भन्दा, त्योमा के कस्तो खाले पहलहरू अहिलेसम्म गरिरहेका छन् सरकारले?
हामीले अलरेडी तपाईँको स्मार्ट क्लासेसहरू इन्ट्रोड्युस गरिसकेका छौँ। प्रायः जस्तो स्कुलमा स्मार्ट क्लासेसहरू हामीले इन्ट्रोड्युस गरेका छौँ। इनफ्याक्ट कोभिडको समयमा हामीले स्मार्ट टिभीहरू, स्टुडेन्टहरूलाई स्मार्ट टिभी, ट्याब्लेट्सहरू वितरण गऱ्यौँ, ताकि उहाँहरू अनलाइन, उहाँहरूले घरबाटै शिक्षा पाओस्, उनीहरूको शिक्षामा कुनै रोकटोक नहोस् भनेर हामीले यो पहल सुरु गरेका थियौँ हाम्रो सरकारले। र अहिले स्मार्ट एजुकेसनमा यस्तो टेक्नोलोजी लगाएर, टेक्नोलोजी चलाएर एजुकेसनलाई अझै बढोत्तरी गर्ने है, स्कुल्सहरूमा टेक्नोलोजीको चलाउने, यो कुराहरू हामीले तपाईँले भन्नुभयो, तर हाम्रो इम्प्लिमेन्टेसनमा अलरेडी यो छ अनि चलिरहेको छ।
तर अगर हामीले हेऱ्यो भने अहिलेसम्म चाहिँ तपाईँहरूको है सबसे एकदम लाइक सफल डिजिटल अभियान भनेको कुन चाहिँ होला सिक्किमको?
अफिसेसमा हेऱ्यौँ भने हामीले ई-अफिस जुन भन्यौँ नि, जहाँ ट्रान्सपरेन्सी हुन्छ, फाइल म्यानेजमेन्ट छ, अनि डिसिसन मेकिङको अकाउन्टेबिलिटी छ, यो ई-अफिसेसहरू हो। तर रिसेन्टली जुन सिक्किम गो भनेर हामीले सुरु गरेका छौँ जुन अभियान, जहाँ 25 सर्भिसेसहरू छ, आज यो चाहिँ एकदमै सबभन्दा सफल योजना जस्तो मलाई लाग्छ, किनभने यसले यति साह्रो सजिलो बनाइदिएको छ चलाउने मान्छेलाई। अस्ति मात्रै मेरो एकजना साथीको छोराले तपाईँको रिम्स, राष्ट्रिय इन्डियन मिलिटरी एकाडेमीमा उहाँले एडमिसन पायो। अनि छोराको एडमिसन गर्नु जाँदाखेरि उहाँले बिहान मसँग भेट गर्दाखेरि कहाँ गएको भन्दाखेरि, म डिस्ट्रिक्ट अफिस गएको, छोराको ट्राइबल सर्टिफिकेट निकाल्नु छ, हतार छ, तिमीले त्यहाँ अफिसरलाई फोन गरिदेऊ न भनेर मेरोमा आएको थियो। अनि मैले भनेँ, तिमी अहिले अफिस जानु पर्दैन, मैले अफिसरलाई पनि फोन गर्नु पर्दैन, एकै दिनमा तपाईँको सर्टिफिकेट निक्लिन्छ। ट्राइबल हो भने ट्राइबल घरमा बसेर यी हाम्रो जुन सिक्किम गो एप चलाएपछि उहाँले भोलिपल्ट नै, भोलि या पर्सिपल्ट नै उहाँले ट्राइबलको छोराको ट्राइबल सर्टिफिकेट पनि पाइहाल्यो। र यो किसिमले गर्दाखेरि अहिले सिक्किम गो भन्ने जुन एप्लिकेसन हामीले इन्ट्रोड्युस गरेको छौँ, यो एकदमै सफल जस्तो मलाई लाग्छ। यसमा ल्यान्ड रेकर्ड्सदेखिको लिएर तपाईँले तपाईँको सञ्जीवनी, यो जुन हेल्थको सुविधा छ, यो सबै कुराहरू उपलब्ध छ।
उपलब्ध छ। जस्तो कि हामीले है अघिको प्यानलमा है, जस्तो कि युएसतिर है 109 गर्ने बित्तिकै मान्छेको सबै सुविधाको लागि आइहाल्छ मान्छे भन्दाखेरि, जस्तै सिक्किममा पनि यस्तो केही खाले पहलहरू अलरेडी छ या तपाईँहरूले सोचिरहेको छ?
अलरेडी छ। यसमा हेल्पलाइन सर्भिस छ, सुसाइड प्रिभेन्सनको लागि छ है, सुसाइड प्रिभेन्सन, यो मेन्टल इलनेसहरूलाई ट्याकल गर्नु लागि पनि डायल गरेर तपाईँले सुविधा लिनु सक्नुहुन्छ। डायल गरेर आज तपाईँले काउन्सिलिङ पाउनुहुन्छ। अनि यो आज एम्बुलेन्सहरू मगाउने है, एम्बुलेन्सहरू बोलाउने, यो एम्बुलेन्सको सुविधा चलाउने, यो सबै कुराहरू अहिले पनि उपलब्ध छ। तर हामी अझै बृहत मात्रामा जुन फर्स्ट वर्ल्ड कन्ट्रिजहरूले चलाइरहेको छ, जुन नेसनल लेभलमा आज जुन फेसिलिटिज उपलब्ध गराएको छ, आइटी सम्बन्धित जुन फेसिलिटिज उपलब्ध गराएको छ भारत सरकारले, अनि फर्स्ट वर्ल्ड कन्ट्रिजमा हामी त्यो रेप्लिकेट गर्ने हाम्रो पनि चाहना छ। अनि सिक्किम एउटा सानो राज्य जहाँ कम्ती पपुलेसन, कम्ती सानो जियोग्राफिकल एरिया भएकोले गर्दाखेरि मलाई लाग्छ यो हामीले इनफ्याक्ट नेसनमा अरू स्टेट, ठुलो स्टेटहरूमा त्यो सुविधाहरू उपलब्ध गराउनु अगाडि जस्तो सिक्किमतिर उहाँहरूले हेर्छ, सिक्किममा यो सक्सेसफुल भयो कि भएन, सिक्किममा कतिको सक्सेसफुल भयो, it is easier to be implemented सिक्किममा है। सानो एउटा हाम्रो स्मल स्टेटको एउटा तपाईँको एडभान्टेजेस भनौँ है। अनि यसमा हामीले एकदमै पोलिसीहरूलाई, टेलर मेड पोलिसीहरू, कम्युनिटीलाई पुग्ने पोलिसीहरू हामीले डिजाइन गर्न सक्छौँ, होइन? अनि यसलाई हामीले राम्रोसँग मोनिटरिङ पनि गर्न सक्छौँ। सो एउटा पाइलट प्रोजेक्टको रूपमा यस्तो सुविधाहरू सिक्किममा लागू भएर नै त्यहाँदेखि देशको अन्य राज्यमा लागू हुने पनि म तपाईँलाई यो जानकारी दिन चाहन्छु।